संसद विघटन गरी निश्चित समयावधिका लागि जेनजीको प्रस्तावमा पूर्व प्रधान न्यायाधीश शुशिला कार्कीको नेतृत्वमा निश्चित समयावधि तोकेर इमिडिएट इन्टेरिम गभर्नमेन्ट घोषणा गर्ने।
भन्नु पर्यो एकजना।
निवर्तमान प्रधानमन्त्री।
साथीहरू, फाइनली शुशिला कार्कीको नेतृत्वमा सरकार बन्ने भयो। जेनजीले अहिले यो विज्ञप्ति जारी गर्यो। ल, एकदमै राम्रो भयो। अहिले निश्चित समयको लागि कानुन बुझेको, सबै कुरा जानेको एउटा अभिभावकको खाँचो पर्दछ। कुनै ठाउँमा कलङ्क नलागेको र कुनै पनि पार्टीमा नभएको अभिभावकको खाँचो पर्दछ। उत्कृष्ट पदमा बसेर उहाँले निर्वाचनसम्मको लागि अन्तरिम सरकारको नेतृत्व सम्हाल्ने भन्ने कुरा भएको छ। पक्कै पनि अब लागू होला। उहाँलाई बधाई छ। साथै उत्कृष्ट तवरले यी जेनजी पुस्ताले उठाएका मागहरू, यी भ्रष्ट नेताहरू सबैलाई कारवाहीदेखि लिएर यिनका सम्पत्ति छानबिनदेखि लिएर सबै कुराहरू जेनजी पुस्ताले उठाएको छ। सबै पुरा होस्। ल, यो गुड न्युजसँगै सबैलाई शुभरात्रि।